हाम्रो लगनशीलता र हाम्रो क्षमतालाई नेपाली जनताको लागि, यो देशको लागि, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको लागि सुम्पिनु पर्नेछ। र यो इतिहास लेख्ने एउटा सुवर्ण अवसर हो, न कि इतिहास पढ्ने मात्रै होइन। हामीले लेख्ने यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ भने सायदै हामी आफूले आफूलाई माफ गर्न गाह्रो हुनेछ। त्यसकारणले सबै निर्वाचित प्रतिनिधि सभाका सदस्य साथीहरूलाई यसमा गम्भीर रूपमा चाहिँ तयारी हुनलाई म अनुरोध गर्न चाहन्छु। देशको संविधान, देशको कानुन, राष्ट्रिय स्वतन्त्र पार्टीले आज तपाईँलाई भित्र छिर्दै गर्दा उपलब्ध गराएको विधान र राष्ट्रिय स्वतन्त्र पार्टीले यसै निर्वाचनमा तपाईँ निर्वाचनमा होमिँदै गर्दाखेरि जनतालाई गरेको बाचा तपाईँको हातमा परिसकेको छ। त्यसकारणले त्यसलाई गम्भीर रूपमा अध्ययन गर्नु नै हुनेछ र यसलाई पालना गर्ने गरी यो देश निर्माणमा तपाईँको हरेक मिनेट लगानी हुनेछ। आन्तरिक द्वन्द्व, आन्तरिक खिचातानी, आन्तरिक लडाइँ, खुट्टा तान्ने प्रवृत्तिबाट हामी धेरै टाढा जानुपर्नेछ। यो देशलाई नयाँ सन्देश दिनुपर्नेछ, जनतालाई नयाँ सन्देश दिनुपर्नेछ, न कि अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्। त्यो काम भाषण गरेर र सधैँ आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई दौडाएर सम्भव छैन। त्यो तपाईँ हामीले काम गरेर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट 100% काम गरेर त्यो रिजल्ट निकाल्नुपर्नेछ।